आम निर्वाचन सम्पन्न भई त्यसको अन्तिम परिणामसहित प्रतिवेदन निर्वाचन आयोगले राष्ट्रपतिलाई बुझाइसकेको अवस्थामा नेपाल सरकार गठन र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनबारे चर्चा भइरहेको छ। चुनावी तालमेल समेत गरेको सत्ताधारी गठबन्धनभित्र राष्ट्रपति र उपराष्ट्रपति एवं सभामुख र उपसभामुख तथा मुख्यमन्त्रीसम्मको भागबण्डाबारे कुरा नमिलिरहेको विवरणहरू आइरहेका छन्। यसबीच गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने चर्चा चलेको छ र त्यसबारे खबरहरू पनि आइरहेका छन्। त्यस्ता चर्चामा रहेका व्यक्तिमा पूर्व प्रधान न्यायाधीशदेखि सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू समेत रहेका छन्। त्यसैले दर्शकवृन्द, आजको यस भिडियोमा हामीले कस्तो व्यक्तिहरू बन्न सक्छन् नेपालको राष्ट्रपति भन्ने कुरालाई विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ। कतिपय पूर्व न्यायाधीशहरूले आफैले राष्ट्रपति बन्न पहल गरेको भन्ने पनि विवरण सार्वजनिक भएका छन्। तर नेपालको संविधानले पूर्व प्रधान न्यायाधीश र सर्वोच्चका पूर्व न्यायाधीशहरूलाई मानव अधिकार आयोगमा मात्र नियुक्ति हुने बाटो खोलिदिएको छ। धारा 248मा त्यस्तो व्यवस्था रहेको संविधानको धारा 132ले संविधानमा अन्यथा उल्लेख भएको बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य नहुने व्यवस्था गरेको छ। एकजना संविधानविद भीमार्जुन आचार्य पनि पूर्व प्रधान न्यायाधीश तथा न्यायाधीशलाई राष्ट्रपति वा उपराष्ट्रपति बनाउन नहुने बताउँछन्। उनले भने, यसले लोकतन्त्रमा जुन शक्ति पृथकीकरणको परिकल्पना गरिएको छ त्यसमा नकारात्मक असर पर्छ। हाम्रो संविधानको मर्म पनि त त्यो होइन। त्यसैले पूर्व न्यायाधीश तथा प्रधान न्यायाधीशलाई राष्ट्रपति बनाउने कुरा ठिक होइन। उनले त्यसलाई थप स्पष्ट पार्दै भने, हाम्रो संविधानले मानव अधिकार आयोगबाहेक अन्यत्र त्यस्तो नियुक्ति गर्ने कुरालाई रोकेको अवस्था पनि छ। त्यसैले यस्तो कदम शक्ति सन्तुलनका हिसाबले र संविधानको मर्म अनुसार पनि हुँदैन। दलहरूले वर्तमान राष्ट्रपतिको पदावधि आगामी फागुन अन्त्यमा सकिनुभन्दा अघि नै आफ्ना उम्मेद्वारको टुङ्गो लगाइसक्ने धेरैको अपेक्षा छ। राष्ट्रपतिको निर्वाचन बारेमा धेरैलै चासो भए जस्तै पार्टीका ठूला नेताहरूले पनि आफ्नो धारणा व्यक्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् पार्टीका ठूला नेताहरूले यसको बारेमा के भनेका छन् भन्ने कुरालाई पनि बुझ्ने प्रयास गरौँ। सत्ताधारी गठबन्धनका नेताहरूले चाहिँ गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउने चर्चा भएको कुरालाई अस्वीकार गरेका छन्। नेपाली कङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले भने, हामी चाहन्छौँ पार्टीबाटै आओस् भनेर, त्यो विषयमा कुनै गम्भीर छलफल भएको छैन। पार्टीमै महत्त्वपूर्ण नेताहरू हुनुहुन्छ यो जिम्मेवारी पूरा गर्ने, त्यसैले मलाई त्यस्तो होला जस्तो लाग्दैन। छलफल पनि कुनै भएको छैन यस्तो विषयमा। सत्ता गठबन्धनकै नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले पनि राजनीतिक व्यक्तिबाट मात्रै राजनीतिक समस्याहरू समाधान हुने भन्दै गैर राजनीतिक व्यक्तिबारे कुरा नभएको बताएका छन्। उनले भने, गैर राजनीतिक कुराबाट सुरु हुने अवधारणा नै गलत अवधारणा हो। यति भन्दै गर्दा अर्को सबैभन्दा महत्त्वपूर्ण प्रसङ्ग चाहिँ के हो भने राष्ट्रपतिको चयन प्रक्रिया कसरी हुन्छ, आउनुहोस् यसलाई पनि बुझ्ने प्रयास गरौँ। नेपालको संविधानको भाग 6 मा राष्ट्रपति र उपराष्ट्रपति चयन हुने प्रक्रिया र उनीहरूको योग्यताबारे उल्लेख गरिएको छ। उक्त भागको धारा 61 मा राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुने र उनले संविधान र सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नुपर्ने उल्लेख गरिएको छ। संविधानले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नु र संविधान पालना एवं संरक्षण गर्नुलाई राष्ट्रपतिको प्रमुख कर्तव्य रहेको उल्लेख गरेको छ। राष्ट्रपतिमा हुने योग्यता। संविधानको धारा 64 मा नेपालको राष्ट्रपति कस्तो व्यक्ति हुन सक्छ भन्ने योग्यता तोकिएको छ। उक्त धारा अनुसार सङ्घीय संसदको सदस्य हुन योग्य भएको व्यक्ति राष्ट्रपति हुन सक्छ। राष्ट्रपति हुनका लागि 45 वर्ष उमेर पूरा भएको नेपाली नागरिक हुनुपर्छ। कुनै कानुनले अयोग्य ठहर नगरेको व्यक्ति मात्र नेपालको राष्ट्रपति हुन सक्छ।
यद्यपि योग्यता पुगे पनि नेपालको संविधान अनुसार दुई पटक राष्ट्रपति भइसकेको व्यक्ति तेस्रो पटक राष्ट्रपतिको उम्मेद्वार बन्न पाउँदैन। उपराष्ट्रपतिका हकमा पनि सोही योग्यता लागू हुने संविधानको धारा 69मा व्यवस्था छ। संविधानको धारा 70ले चाहिँ राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने व्यवस्था गरेको छ। यसको अर्थ महिला राष्ट्रपति भए पुरुष उपराष्ट्रपति वा पुरुष राष्ट्रपति भए महिला उपराष्ट्रपति हुनुपर्छ। संविधानको हकमा नेपालको जातीय समुदाय अनुसार फरक फरक समूहको हुनुपर्छ। त्यस्ता समुदायलाई राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्बन्धी कानुनले समुदायका रूपमा दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू तथा मुस्लिम समुदाय रहेको व्याख्या गरेको छ। नेपालको संविधानको धारा 289ले राष्ट्रपति र उपराष्ट्रपति सहित सङ्घीय र प्रदेशतर्फका उच्च पदहरूमा वंशजका आधारमा नेपालको नागरिकता पाएका व्यक्ति मात्र हुन पाउने व्याख्या गरेको छ। प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाका सभामुख र सुरक्षा निकायका प्रमुख पदमा पनि निर्वाचित, मनोनित वा नियुक्ति हुन वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्ने व्याख्या उक्त धारामा गरिएको छ। राष्ट्रपति हुनका लागि कुनै गाउँपालिका वा नगरपालिकाको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको र कुनै लाभको पद नरहेको हुनुपर्ने व्यवस्था पनि छ। लाभको पद भन्नाले निर्वाचन वा मनोनयनद्वारा पूर्ति गरिने राजनीतिक पद बाहेक सरकारी कोषबाट पारिश्रमिक र आर्थिक सुविधा पाउने पदलाई मानिएको छ। राष्ट्रपतिको निर्वाचन कसरी हुन्छ? राष्ट्रपतिको निर्वाचन सम्बन्धी व्यवस्था संविधानको धारा 62मा गरिएको छ। उक्त धारामा गरिएको व्यवस्था अनुसार राष्ट्रपतिको निर्वाचन सङ्घीय संसदका सदस्य र प्रदेशसभाका सदस्यहरू मतदाता रहेको निर्वाचक मण्डलबाट हुनेछ। सङ्घीय संसदका सदस्य र प्रदेशसभाका सदस्यहरूको मतभार सङ्घीय कानुन अनुसार फरक फरक हुने व्यवस्था संविधानमा छ। संविधानको उक्त धाराको उपधारा 2मा कुनै प्रदेशसभाको निर्वाचन हुन नसकेको अवस्थामा पनि राष्ट्रपतिको निर्वाचन प्रयोजनका लागि निर्वाचक मण्डल गठनमा बाधा नहुने व्यवस्था गरिएको छ। राष्ट्रपति वा उपराष्ट्रपति निर्वाचन सम्बन्धी ऐन 2074 अनुसार मतभार निकाल्दा सङ्घीय संसदमा रहेका कुल सदस्य सङ्ख्याले नेपालको पछिल्लो जनसङ्ख्यालाई भाग गर्दा आउने भागफल सङ्घीय संसदतर्फको मतभार हुनेछ। त्यसैले प्रदेशसभाका कुल सदस्य सङ्ख्याले पनि नेपालको पछिल्लो जनसङ्ख्यालाई भाग गरेर आउने भागफल नै प्रदेशसभातर्फको मतभार हुनेछ। कानुनी व्यवस्था अनुसार सङ्घीय संसदका सदस्य भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैलाई जनाउँछ भने प्रदेश सभाका सदस्य भन्नाले सातैवटा प्रदेश सभाका सदस्यहरूलाई जनाउँछ। सङ्घीय संसदतर्फ प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 59 गरी कुल 334 सदस्य हुन्छन् भने सातवटा प्रदेश सभामा गरी कुल 550 सदस्य हुन्छन्। संविधान अनुसार सङ्घीय र प्रदेश सभातर्फका तत्काल कायम रहेका कुल सदस्य सङ्ख्याको बहुमत अर्थात् 50% मत ल्याउने व्यक्ति राष्ट्रपति निर्वाचित हुनेछ। यदि पहिलो निर्वाचन कसैले 50% मत नल्याए सबैभन्दा बढी मत प्राप्त गर्ने दुई उम्मेद्वारबीच पुनः प्रतिस्पर्धा हुन्छ र बहुमत ल्याउने व्यक्ति राष्ट्रपति बन्छन्। दोस्रो निर्वाचनमा पनि 50% कसैले ल्याउन नसकेमा पुनः मतदान हुनेछ र त्यसमा जसले कुल सदर मतको सबैभन्दा बढी मत प्राप्त गर्ने व्यक्ति राष्ट्रपति हुनेछ। निर्वाचन, मनोनयन वा नियुक्ति हुने राजनीतिक पदमा बहाल रहेको व्यक्ति राष्ट्रपति निर्वाचित भएमा निजको त्यस्तो पद स्वत रिक्त हुने संवैधानिक व्यवस्था छ। राष्ट्रपति निर्वाचनका क्रममा उम्मेदवारी दर्ता गर्दा उम्मेद्वारको 5 जना प्रस्तावक र 5 जना समर्थक हुनुपर्ने व्यवस्था रहेको छ। आशा गर्छु तपाईहरूलाई एउटा समय सान्दर्भिक बुझ्नै पर्ने महत्त्वपूर्ण विषययुक्त भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर तथा सब्सक्राइब साथै भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार, जय नेपाल।